नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको जानकारी दिएका हुन्। यसअघि बिहिबार नै पार्टी कार्यालयमा पुगेर झाँक्रीले आफूलाई स्पष्टीकरण सोधेको विषय निराधार भएको बताएकी थिइन्।
स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने।
उपाध्यक्ष खतिवड़ाले झाँक्रीको अभिव्यक्तिका विषयमा अनुशासन आयोगले निश्चित समय तोकेर स्पष्टीकरण सोधेकाले समयभित्रै स्पष्टीकरण आउने विश्वास रहेको जानकारी दिए।
पार्टीको अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, त्यसले निश्चित समय दिएको छ र त्यो समय अनुसार उहाँले स्पष्टीकरण दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। अनुशासन आयोगले भन्नु पर्यो, त्यो पनि पार्टीले नै सोधेको हो, तर अनुशासन आयोगका तर्फबाट सोधिएको। यो सचिवालयको बैठकमा उहाँ आउनुहुन्न, किनभने उहाँ स्थायी कमिटीको सदस्य हो, सचिवालयको सदस्य होइन।
सचिवालय बैठकमा पतञ्जली प्रकरणमा माधव कुमार नेपालको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिए। बिहिबार बसेको बैठकमा उपाध्यक्ष धर्मनाथ शाह, उपमहासचिव मेटमणि चौधरी, राजेन्द्र राईले धारणा राखेका थिए। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक केही समय बसेर स्थगित गरिएको उनले जानकारी दिए।
होइन, हाम्रो गएको 13 गतेदेखि बसेको केन्द्रीय सचिवालयको बैठक आज हामीले बैठक छोटो समय मात्रै बसेर स्थगित गऱ्यौँ। सचिवालयका केही सदस्यहरूको स्वास्थ्य समस्या आएको कारणले बैठक लामो समय बस्न सक्ने अनुकूलता भएन र हामी यो बैठक चाहिँ आउँदो 22 गते 11 बजे यहीँ कार्यालयमा बस्नेछौँ। पुरानै थियो हाम्रो समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, अब पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानुनी पक्षहरूको चर्चा, विश्लेषण, पार्टीको आगामी कार्ययोजना, यिनै विषयहरूमा आज हामी चर्चा गर्दैछौँ, लगातार गरिरहेका छौँ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक 22 गते पुनः बस्ने गरी स्थगित भएको उनले जानकारी दिए।